नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्स्क्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। नेकपा माओवादी केन्द्रका महासचिवका प्रमुख दावेदार वर्षमान पुन र अर्थमन्त्री जनार्दन शर्माबीच भेट भएको छ। हालै चीनबाट स्वास्थ्यको उपचार गरी फर्किएका पुनलाई भेट्न शर्मा बुधबार निवासमै पुगेका छन्। पुनको सचिवालयका अनुसार शर्माले स्वागत गर्दै पूर्ण स्वास्थ्य लाभको कामना गरेका थिए। स्वास्थ्यका कारण भएको भेटमा शुभेच्छा मात्र व्यक्त भएको भए पनि उनीहरू दुवैजना माओवादीभित्रका कट्टर प्रतिस्पर्धा हुन्। दुवैले माओवादी केन्द्रको महासचिवको दावेदार पनि हुन्। माओवादीको 8औं राष्ट्रिय महाधिवेशनबाट पदाधिकारी चयन गर्ने बाँकी छ। पदाधिकारी चयन गर्ने भन्दै 27 गते केन्द्रीय समिति बैठक बोलाएको छ। तल्लो स्तरसम्म दुवै नेताले गुट निर्माण गरेका छन्। यसैगरी शर्माले महासचिवको तयारी पहिलेदेखि नै गरिसकेका थिए। बिरामी भएका कारण लामो समय बाहिर रहेका पुन पनि स्वदेश फर्किने बेलामा महासचिवको दावेदार आफू भएको बताएका छन् र लगत्तै उनले पार्टी नेताहरूसँग भेटघाट पनि बढाएका छन्। नेपाल फर्किएका भोलिपल्ट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पुनले भेटेका थिए। प्रचण्डले पनि पुनको खुलामटार निवासमा राम्रै स्वागत गरेका थिए। पुनलाई सभामुख अग्निप्रसाद सापकोटा, ऊर्जा मन्त्री पम्फा भूषाल, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री देवेन्द्र पौडेल, लुम्बिनी प्रदेशका इन्चार्ज जोगबहादुर महरा लगायतका नेताहरूले भेटेर स्वास्थ्यको लाभको कामना गरेका छन्। दर्शकवृन्द, यसैगरी मध्य प्रदेशमा राष्ट्रिय सभाका लागि भएको निर्वाचनमा महिलाको तर्फबाट सत्ता गठबन्धनकी उर्मिला आर्यल विजय भएकी छिन्। सत्ता गठबन्धनको महिला समूहबाट नेकपा माओवादी केन्द्रकी उर्मिला आर्यल 6156 मत ल्याएर विजय भएकी हुन्। नेकपा एमालेका गठबन्धनबाट महिलातर्फ उम्मेदवारी दिएकी लोसपाकी रूपा कुमारी यादवले 3228 मतभार मात्रै ल्याउन सकेकी छिन्। महिलातर्फको मतदानमा प्रदेशतर्फ 3 र स्थानीयतर्फ 16 मतदानको मत बदर भएको थियो। यस हिसाबले 432 मतभार बदर भएको हो। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसका दुईजना नेतालाई 4 वर्षपछि राष्ट्रिय सभाको ढोका खुलेको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्व सरकारले कृष्ण प्रसाद पौडेल, गोपाल कुमार बस्नेत र चाँदनी जोशीलाई राष्ट्रिय सभा सदस्य नियुक्त गर्न सिफारिस गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गरेकी थिइन्। 2074मा राष्ट्रिय सभा सदस्य सिफारिस भएमध्ये काङ्ग्रेस मुख्य सचिव पौडेल र झापाका बस्नेत आज भएको निर्वाचनबाट संसद भएका छन्। पौडेल बागमती प्रदेशमा अन्य समूहतिर सत्तारूढ गठबन्धनबाट उम्मेदवारी थिए। उनले 4794 मतभार ल्याएर जिते। त्यहाँ 2 सिटका लागि निर्वाचन भएको थियो। अर्को सिटमा नेकपा एकीकृत समाजवादीकी गोमादेवी तिमल सिन्हाले 4824 मत ल्याएर जितेकी छिन्। यसैगरी प्रदेश 1मा सत्तारूढ गठबन्धनबाट उम्मेदवारी रहेका बस्नेत पनि संसद भएका छन्। बस्नेतलाई यसपालि भाग्यले पनि साथ दिएको छ। बस्नेत र नेकपा एमालेका उम्मेद्वार गुरु बरालले बराबर 4488 मत ल्याएका थिए। बराबर मत आएपछि गोला प्रथाबाट बस्नेत संसद निर्वाचित भएका हुन्। यसैगरी सुदूरपश्चिम राष्ट्रिय सभाको निर्वाचनमा तिनैजना सत्ता गठबन्धनबाट निर्वाचित भएका छन्। एमालेका उम्मेद्वारले हार बेहोरेका छन्। गठबन्धनका तर्फबाट अन्यबाट उम्मेदवारी दिएका काङ्ग्रेसका नारायण दत्त मिश्र, दलितमा माओवादी केन्द्रका जगत पार्की र महिलाका एकीकृत समाजवादीकी गरिमा शाह निर्वाचन भएका हुन्। प्राप्त मत परिणाम अनुसार अन्यबाट उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका नारायण दत्त मिश्र विजय भएका छन्। मिश्रले प्रदेशसभा सदस्यको 52 मत खसेकोमा 31 मत प्राप्त गरेका छन्। मिश्राले स्थानीय तर्फबाट 175 मत खसेकोमा 104 मत पाएका छन्। उनको मतभार प्रदेशको तर्फबाट 1872 र स्थानीय तर्फबाट 1872 छ। दर्शकवृन्द, यसैगरी राष्ट्रिय सभाका रिक्त 19 सिटमा भएको निर्वाचन सत्ता गठबन्धन हावी भएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा गरी 5 दलीय सत्ता गठबन्धनको प्रतिस्पर्धा पक्षमा एमाले यसअघि आफू निर्वाचन भएको 7वटा सिट समेत जोगाउन सकेन। बरु एमाले 8 सिटबाट 1 सिटमा झरेको छ। राष्ट्रिय सभामा एमालेको 8, माओवादी केन्द्र र एकीकृत समाजवादीका 4-4 र काङ्ग्रेसको 3 गरी 19 संसदले 4 वर्ष अवधि पूरा गरेर विवाद लिएपछि बुधबार निर्वाचन भएको हो। दर्शकवृन्द, यसैगरी पर्यटन मन्त्रालयले ठेक्का सम्झौता रद्द गर्ने प्रक्रिया बढेकै दिन बतास अर्गनाइजेसनले पशुपति क्षेत्रभित्रको धर्मशाला लिजमा लिए बापतको 1 करोड रुपैयाँ भाडा बुझाइसकेको छ। छानबिन समितिको सुझाव अनुसार बिना प्रतिस्पर्धा सेटिङबाट धर्मशाला बतास अर्गनाइजेसनले पाएको भन्दै पर्यटन मन्त्री प्रेम आलेले सम्झौता रद्द गर्न प्रक्रिया अघि बढाएका छन्। सो प्रक्रिया अघि बढेकै दिन धर्मशाला सञ्चालक बतास समूहले भने पशुपति क्षेत्र विकास कोषको खातामा 1 करोड रुपैयाँ भाडा बापत जम्मा गरेको पाइएको छ। 88,99,000 र 11,50,000का अलग अलग भाउचरबाट पशुपति विकास कोषको खातामा 1 करोड रुपैयाँ जम्मा भएको छ। होटल आनन्द प्रणालीले सनराइज ब्याङ्कमा रहेको पशुपति विकास कोषको खातामा रकम जम्मा गरेको हो। यसैबीच राष्ट्रिय सभा निर्वाचनका लागि धनगढीमा रहेको मन्त्री आलेले पशुपति क्षेत्र विकास कोषको खातामा भाडा बापत 1 करोड रुपैयाँ आउनु राज्यको लागि फाइदा नै रहेको भन्दै सम्झौता भने रद्द हुने प्रक्रिया अघि बढेको बताएका छन्। उनले कानुन विपरीतको सम्झौता निरन्तरता गर्न नसकिने दावी गरेका छन्। बतास अर्गनाइजेसनले भने कानुनी प्रक्रिया पूरा गरी प्रतिस्पर्धाबाट आफूले सो धर्मशाला सञ्चालन गरेको र नियम अनुसारको भाडा गिरेको भन्दै गैर कानुनी रूपमा सम्झौता रद्द भए अदालत जाने बताएका छन्। मन्त्री आलेले धर्मशालाको स्थलगत अवलोकनपछि छानबिन समिति गठन गरेका थिए। समितिको ठेक्का सम्झौता रद्द गर्न सुझाव दिएका थिए। अनुगमनको क्रममा सम्झौता बमोजिम धर्मशाला निर्माण नभएर र दर सेटमा पनि फरक परिएकोले कोषलाई बुझाउनु पर्ने भाडा नबुझाएको, धर्मशालामा विभिन्न कार्यालय राखेको, कोष स्वीकृति बिना धर्मशाला विभिन्न संरचना निर्माण गरे जस्ता कार्य गरेको समितिको ठहर छ। गरी उनको पहिलो निर्णय धर्मशाला सञ्चालन गर्ने बतास समूहसँग भएको सम्झौता रद्द गरिरहेको छ। दोस्रो भने निर्णय पशुपति क्षेत्र विकास कोष परिषद सदस्य सचिव मिलन कुमार थापालाई धर्मशालाको छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा दिएको थियो। मन्त्री आलेले पुस 23 गते कोषको कोषाध्यक्ष नारायण सुवेदी संयोजकतामा छानबिन समिति गठन गरेका थिए। समितिले माघ 3 गते पर्यटन मन्त्रालयका सचिव महेश्वर न्यौपानेलाई प्रतिवेदन बुझाउँदै कोषका तत्कालीन पदाधिकारीहरूलाई कारवाही गर्न सिफारिस गरेका थिए। उक्त धर्मशाला गैर कानुनी रूपमा भाडामा लगाइएको र त्यसको तत्कालीन पशुपति क्षेत्र विकास कोषका पदाधिकारीको मिलमोत रहेको छानबिन समितिको निष्कर्ष थियो। यही प्रतिवेदन टेकेर पर्यटन मन्त्री आलेले धर्मशाला सञ्चालन गर्न बतास समूहसँग भएको सम्झौता रद्द गर्ने निर्णय गरेका हुन्। यसै गरी 13 महिना अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनपछि काङ्ग्रेस नेतृत्व बनेको 5 दलीय राजनीतिक गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई फेरि पराजित गरेको छ। 19 सिटका लागि बुधबार भएको निर्वाचनमा एक सिटमा एमाले चित्त बुझाएको छ। एमाले निर्वाचन जित्ने आशा गरेको भनेको प्रदेश 1 मा थियो। त्यहाँ सत्ता गठबन्धन र एमाले बीच हिजो मतभार अन्तर थियो। त्यही भएर कतै मतदाता उपलब्धि बल हुन पुगेको अवस्था जित हुन्छ कि भन्ने आशा एमालेको थियो। नभन्दै एक सिट त्यहीँदेखि एमाले जित्यो। जित्ने उम्मेदवारी सोनम ग्याजले शेर्पा हुन्। अन्य प्रदेशमा भने मतदानको प्रारम्भिक गणित हुँदै गठबन्धन स्पष्ट जित्नेको सम्भावना नजिक भएको अङ्कलन गरिएको थियो। सोही कारण प्रदेश 1 बाहेकका प्रदेश जितेको सम्भावना एमाले देखेको थिएन। जबकि 19 सिटमध्ये 20 फागुनमा पदाधिकारी सकिने भएका एमालेकै 8 जना राष्ट्रिय सभा सदस्यको स्थानमा पनि निर्वाचन भएको छ। यसैगरी काङ्ग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनले गएको 26 वैशाखदेखि 15 कार्तिकसम्म एमाले नेतृत्वको 4 प्रदेश सरकार ढलाएको थियो। 3 प्रदेश सरकार हुन प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी 4वटै प्रदेशमा गठबन्धनले बहुमतीय सरकार गठन गरिसकेको छ। यी 4 मध्ये नेकपा एमाले प्रदेश 1 र बागमतीमा गण्डकी काङ्ग्रेस र लुम्बिनीमा माओवादी केन्द्रले सत्ता गठबन्धन गरेका छ। पहिले माओवादीले नेतृत्व गरेको कर्णाली प्रदेशमा हाल काङ्ग्रेस, सुदूरपश्चिम प्रदेशमा माओवादी नै र मध्य प्रदेशमा जसपाकै नेतृत्व सरकार रहेको छ। यसरी 6 महिना नपुग्दै 4 प्रदेश सरकार एमाले गुमाउन परेको छ।